लास्ट भयो भने लास्ट खानु मन परेन, अगायो।
म त खाँदिनँ केही नि। अब यस्तो रड्डी त अन्त कहिले भएको थिएन नि त हौ यार, होइन भाइ? कस्तो अफरोड गरेर आएको, झन् मजाले उकालो गइन्छ भनेर। सो अब जाने चाहिँ हामी यहाँनिर हो, यो ठाउँमा पुग्दैछौँ होइन। टक्कै भए यसको जस्ट उतापट्टि चाहिँ निया वाटरफल्स, बट हामी चाहिँ पुग्नुपर्ने त्यहाँ माथि हो। Welcome to my vlog. आजको यात्रा चाहिँ यहाँ हेडिङ टुवर्ड्स टु, ए मेरो कपिराइट आउँछ, कपिराइट कपिराइट, ए मारिहाल्नु पऱ्यो नि यसलाई चाहिँ। अन्त कपिराइट आउँछ नि त हौ।
किन कपिराइट?
यस्तो भाइ त त्यहाँ आइजन।
आउँदैन पछाडि उयोहरू गर्दा के हुँदैन हौ
सो अब यहाँदेखि हामी निस्किन आँटेको होइन। यहाँनिर मैले हिजो त्यो मैले सनग्लास किनेको कहाँ भयो त है भाइ?
यो राखिदियो। किन राखिदिने यो चाहिँ अब? होस्
सूर्य भाइ, मैले हिजो सनग्लास किनेको कहाँ भयो?
हजुर यसको ड्युटी छुट्टी छैन रहेछ आज।
हामीलाई आज ढिलो गराउने चाहिँ यो आधी घन्टाभन्दा बेसी भयो, यसले क्याब मात्रै चुज गरेको
टिभी अफ गर्छ, टिभी
भयो भाइ। सूर्य भाइ प्लिज
अब त्यो चाहिँ अब क्यामेरा त्यो लगा न, त्यो देखाइदियो त कुन
प्लिज भयो। यो ठिक छ हौ तँलाई, यो लगा त एकताल लगा न प्लिज,
होस् ठिक छ कि एकछिन म यहाँ मिलाउँदैछु दा।
एकताल। त्यो पनि होइन, यो हो
बिस्तारै लानु पऱ्यो नि त्यहाँदेखि मार्स आउँदैन।
एनवाईको। ओए भाइ एनवाईको प्लिज एकताल। So welcome to my vlog again है। अब चाहिँ टक्कै रुमबाट निस्क्यो नि त हामी केटाहरू। एन्ड आजको भ्लग चाहिँ सुरु गरेको गाडीबाट, रुमबाट गरेको अघि नै, बट गाडीमा आएर चाहिँ जस्ट इन्ट्रो मात्रै कहाँ जाँदैछौ भन्ने हल्का तपाईँहरूलाई फर्स्टमा जानकारी दिनु पऱ्यो नि त। ए भाइले दिन्छ, भाइ हामी कहाँ आएको अरे भन्दैन,
हामी भालेढुङ्गा,
भाइ के गाडीमै जाने कि हिँडेर जाने?
हामी हिँडेर जान्छ ट्रेकिङ,
हामी त रोपवेमा जाने, त्यो हिँडेर आइज ल।
गाडी पनि लाँदैन रोपेमा।
So anyway this is our first time towards to Bhaledunga होइन। एन्ड आज चाहिँ हामी भालेढुङ्गाको रोपवेलाई पनि हामी एक्सप्लोर गर्न गइरहेको छौँ होइन। फर्स्ट टाइम हो, धेरै दिन अगाडि सुनेको भालेढुङ्गाको लाइक रोपवे ओपन भएको भनेर, तर आज चाहिँ हाम्रो फर्स्ट टाइम त्यहाँनिर लाइक त्यो रोपवे हुँदैछ। हुनु चाहिँ अब सिक्किमको सबैभन्दा लङ्गेस्ट रोपवे पनि भनिन्छ होइन। Let's see कस्तो छ के छ होइन। अहिले चाहिँ हामी यहाँ गाडीमा दुईजना त, तर अझै माथि हस्पिटलबाट दुईजना जाँदैछ, सञ्जय दाजु र के अरे त्यो भाइको नाम दुर्गे भाइ।
दुर्गा भाइ
सो या अहिले चाहिँ कोल्ड स्टार्ट गरिरहेको छु। हुनु चाहिँ फिलहाल अहिले we are in एसएनएमको सबैभन्दा तल फ्लोरमा होइन। गाडी यस्तो मैला भइदिरहेछ आमामा, तर हिजो चाहिँ भर्खर धोएको, यतिको त चिटिकै हो होइन। त्यो पानी परेर चाहिँ यस्तो भएको नि त, पानी नपर्नु भए चाहिँ गाडी राम्रै थियो नि त, किनभने यो अलिकति डेन्टहरू आएको छ क्या, ए डेन्ट त होइन, यो लाइक धुलो टालिरहेछ नि त। सो त्यसलाई नै हल्का पुस्नु पऱ्यो, त्यहाँदेखि चाहिँ निस्किनु पर्ला। अब यहाँदेखि चाहिँ सोध्नुपर्छ रोपवे, निया फल्स त उता जान्छ। दाजु सुन्नुहोस् न, यहाँ रोपवे कता पर्छ? हजुर हजुर। नेपालमा भाषण सासन सकेर चाहिँ कद्दु कद्दु। Alright, so finally we are in Bhaledunga भन्ने जग्गा चाहिँ हो, जाने बाटो यो चाहिँ रोपवे।
यो चाहिँ हो गाडी चाहिँ यहीँसम्म मात्रै हो।
गाडी चाहिँ यहीँसम्म मात्रै स्टाइलिस। फेरि म फेरि अरूको रुल फलो गर्दिनँ, आफ्नै रुल हो।
ल केटा हो।
So alright ladies and gentlemen, finally we are in अहिले यो याङयाङको होइन, जहाँदेखि चाहिँ रोपवे स्टार्ट हुन्छ होइन। लाइफको फर्स्ट एक्सपिरियन्स गर्न गइरहेको छौँ हामी चाहिँ। एन्ड यहाँ चाहिँ सञ्जय दा हुनुहुन्छ। सूर्य भाइ यस, अनि यहाँ भाइ, आमा भाइको चाहिँ टोपी नै खतरा नि फेरि।
हेलो के छ?
सञ्जय दा भाइलाई चाहिँ टोपी खतरा दिएछ नि त।
थर्सडे क्लोज छ त।
सो यस्तो विषाद भइदियो क्या, आज थर्सडे चाहिँ क्लोज रहेछ, तर लाइक फेसबुकमा अब योहरू के न्युजहरू छोडेको छैन नि त, देखेन हामीले चाहिँ होइन। छोडेको छ चाहिँ भन्दैछ तर देखेन। विषाद भइदियो क्या, कस्तो सोचिरहेको थियो यार, कस्तो सोचिरहेको थियो भाइ। रड्डी त अन्त कहिले भएको थिएन नि त हौ यार, होइन भाइ? कस्तो अफरोड गरेर आएको, झन् मजाले उकालो गइन्छ भनेर।
केही नखाने अरे हो।
सो एटलिस्ट याद चाहिँ भयो नि त थर्सडे क्लोज रहेछ भनेर होइन।
तपाईँहरू नआइदिनुहोस् भनेर।
थर्सडे चाहिँ अब तपाईँहरू पनि कोही नआइदिनुहोस्, because Thursday क्लोजै रहेछ नि त। यस्तो विषाद भइदियो होइन, यस्तो टाढोबाट आएको, लाइक यस्तो हो नि त, अलिकति न्युजहरू पनि हुनु पऱ्यो नि त, न्युज पनि हामीले हेरेन नि त। अब फेसबुकतिर लगाएको छ भने फेसबुकतिर
सर्भिसिङ हुँदो रहेछ नि त।
लगाएको छ भने चाहिँ फेसबुकतिर पनि देखेन नि त, त्यो चाहिँ अलिकति प्रब्लम भइदियो क्या, विश्वास चाहिँ त्यो भइदियो नि त। एन्ड अब अरू चाहिँ के गर्नु सकिँदैन होइन, अब त्यही हो, यसो पर गएर देखाइदिने हो, यसो हेर्ने हो, फर्किने हो, के गर्नु अब। विश्वास त विश्वासै विश्वास नि हो, कति विश्वास विश्वास। तर सराउन्डेड एरिया चाहिँ यस्तो मजाको बनाइदिएको रहेछ नि त होइन, यस्तो दुःख गरेर यस्तो टाढो बाटो आइदिएको होइन, कति प्रब्लम भएको थियो क्या गाडीलाई पनि अब, किनभने अफ रोड अब यहाँनिर याङयाङ बाटो आउनुको लागि प्रब्लम त प्रब्लम फेस गर्नै पऱ्यो नि त होइन, कस्तो अफ रोडिङ बाटोहरू छ होइन। एन्ड सिङताम टु याङयाङ आइपुग्नु लागि नि यस्तो खराब बाटोहरू छ होइन। तर अब त्यो पनि जसो तसो अब यहीँ जानुपर्छ भनेर यस्तो एक्साइटेड भएर क्लियर हुन्छ भनेर चाहिँ आएको होइन। तर यहाँ आएर चाहिँ अब यस्तो के भयो भयो यार, दिमाग खराब, के खानै मन परेन, के बोल्नै मन परेको छैन क्या।
फलिङ खेलिदिनु नि त तपाईँको उयसमा। ल के गरेको?
रोपवे किन बन्द गरेको म धलिमली गरिदिन्छु।
हिल एरियामा त रोपवे नै ठिक हो है अरूभन्दा।
ए ओके, सो यहाँदेखि चाहिँ सयपत्री फुल हेर दिवाली लागेको। यो चाहिँ हामी रोपेको ब्याकपट्टि होइन, यहाँ पनि देखाइदिने नि त हामी यहाँबाट जान्थ्यौँ भनेर। आमा ग्लासमा ऊ पर केटाहरू चाहिँ ह्यान्डसम छ है एटेरिका। सो यस्तो रहेछ,
खै एउटा जाँदै थियो त त्यो पर।
ऊ पर पुग्यो नि त्यो त। ए यहाँ पनि रोड रहेछ नि त, परैसम्म पुग्ने रोड रहेछ नि त। 1800 मिटरदेखि चाहिँ हामी कति पुग्न आँटेको थियो? 3000 है, 3158।
10,000।
10,000
10,000 हो,
10,000 हाइटमा।
10,000 हाइटमा पुग्न आँटेको थियो क्या हामी। यस्तोमा छैन भने त्यही हो, नसिबमै होना चाहिए भाइ, नसिबमै होना चाहिए।
1803 मिटरदेखि अब
अब विश्वास चाहिँ त्यही लागिरहेछ क्या, कुनै पनि ठाउँ हेर्नु मन परेको छैन अब चाहिँ क्या। विश्वास भयो नि त, विश्वासै भयो नि त।
यहाँ नबस्छ। फाइनल डेस्टिनेसन चाहिँ फेरि
सो यो रोपवेमा चाहिँ चढ्नु नपाएको हामी होइन, हेर कस्तो मजा आउँथ्यो होला रोपवेमा छोडेर जानु, विश्वास भयो। So bye bye to this place है। यो ठाउँमा हामी जानु नपाएकोले गर्दाखेरि मन दुख्यो। सो अब निक्लेको हामी यहाँबाट। त्यो माथि ठाउँहरू पुग्थ्यो आज, उयो माथिहरू पुग्थ्यो नि हामी।
त्यो टप हो नि, देखेन ऊ रुखको
ओ जाँदै थियो त उकालो, त्यो ठाउँ पुग्थ्यो हामी।
त्यो ठुलो ढुङ्गा छ नि त्यो माथि।
आम्बो बादल लागिरहेकोमा।
रड्डी भयो, अँ हेर रड्डी भएन,
ए यहाँबाट देख्दैन, देख्दैछ।
देख्दैन रहेछ नि। ऊ त्यो माथिको पाहाड जुन चाहिँ टप थियो हो, त्यही जानु आँटेको थियो हामी चाहिँ। यो माथिको रोपेको त्यो माथिको ऊ माथि देखिरहेको छ दाउ हो, हेड टाउको।
स्काईको अलिक आकाशको अलिकति मुनि हो त्यो।
अँ
हेलो,
आम्बो त्यहाँ पुग्नु लागेको थियो हामी चाहिँ होइन टपमा।
हिउँ पचाएको छ त्यहाँ त।
विश्वास भयो, विश्वास विश्वास। फेरि हामी चाहिँ भालेढुङ्गामा आज रोपवे चढ्नु पाएन नि त, सो त्यही भएर त्यसको दुःखमा हामी चाहिँ फेरि अहिले यहाँदेखि चाहिँ निया फल्स भन्ने जग्गा जाँदैछौँ होइन। तर बाटो चाहिँ अलिकति खराब रहेछ।
अनि त्यत्रो थियो है।
एन्ड यो पारिपट्टि टक्क पुग्नुपर्ने हो नि त हामी जानुपर्ने चाहिँ होइन।
पनि झन्डै 60जना।
अलिअलि रफ रोड चाहिँ बाटो खतरै रफ रोड रहेछ होइन। सो निया फल्सबाट चाहिँ हामी सिधै फेरि माखाहरू भएर चाहिँ आज एक राउन्ड लगाउने नि त, जिरो बनाइदिने नि त होइन। सो त्यही भएर चाहिँ हामी निस्किँदैछौँ।
कतिजना उयो हुन्छ नि, कतिजना उयसमा होटलमा बस्छ नि, तिनीहरू सबै फेरि अब क्लिनिङको लागि आउनु पऱ्यो यहाँ।
अब निया फल्समा गएर हल्का फोटोसोटो क्लिक गर्नु पऱ्यो नि त होइन। अब निस्किसकेपछि चाहिँ याङयाङ चाहिँ टोटल टुर हिर्काइदिउँ भनेर सोचिरहेको थिएँ होइन।
उनीहरूले उयो गरिदिन्छ हो।
सो निया फल्स चाहिँ जानु पाइन्छ जस्तो लाग्यो, किनभने माथि हेलिपेड चाहिँ नजाने नि त, हेलिपेड त हामी सधैँ पनि गइरहेको हो नि त होइन,
कुदाउँछ अहिले।
के चाहिँ अहिले त्यो क्या
हेलिपेड नजाने। सो हेलिपेड नगएर चाहिँ डाइरेक्ट निया फल्सको बाटो,
अहिले त उयो रिकमेन्डेसन
पहिला रिक्रुटमेन्ट
तर अलिकति खराब रफ रोड रहेछ।
अहिले त एमएलएको।
यहीँ हो,
अन्त छैन त अन्त पानी
उहाँ हेर्नु नि हो, क्या सेटिस बनाइदिएको छ।
है।
हजुर
यो त एउटै डल्लै ढुङ्गा रहेछ नि त।
आम्बो, ऊ यहाँ तल हेर्नु नि सन्जय दा, यस्तो सेटिस बनाइदिएको छ। त्यो चाहिँ सबै पानीले उयो गरेको क्या। आम्बो, यहाँ ऊ तल हेर्नु नि हो, क्या सेटिस बनाइदिएको छ नि हौ। आम्बो, सो हामी चाहिँ यहाँनिर अब निया फल्स जाँदैछ नि त होइन। यहाँ चाहिँ सेभेन सिस्टर फल्स भन्दाखेरि नि मजाको छ क्या। यो चाहिँ डल्लै पानीले उयो गरेको नि त। ऊ यहाँ माथि हेर्न भाइ, ऊ झन् सेभेन सिस्टर त यहाँ पो रहेछ त ऊ। आम्मा, क्या सेटिस हो,
हेर्नु न हौ, माछा छ होला है नि त यस्तोमा।
हुनुपर्ने। सो यो गाडी पनि इन्टरनेसनलदेखि पनि इन्टरनेसनल खाइसक्यो, अब स्टेट लेभल खाँदैछ फेरि, कन्स्टिट्युन्सी खाँदैछ अहिले, कन्स्टिट्युन्सी लेभल खाँदैछ होइन। नेपाल भुटान आसाम सबै खाइसकेर अहिले चाहिँ जस्ट अब गाउँ पनि घुम्नु पऱ्यो नि त होइन। निया फल्स लास्ट टाइम पनि आएको निया फल्स, तर यो गाडीमा होइन, अर्को गाडीमा आएको थियो। यहाँ आई बटनतिर होला, जस्ट गएर हेर्नु होला निया फल्सको पहिलाको भ्लग पनि होइन। आम्बो, यस्तो सेटिस हो। ऊ यसलाई साइको लाग्यो मैले ठेल्छ भनेर, म भिडियो गर्दैछु अब उसको लागि हो। लास्ट डर छ र मान्छे।
गएको हो।
ओके, यहाँबाट यो के फल्स, रानी फल्स समथिङ के भन्छ होइन, त्यस्तो साइको लाग्छ तँलाई? हाइट फोबिया, यसलाई नि हाइट फोबिया रहेछ, म पनि हाइट फोबिया नै हो नि त। सो ओके, यहाँबाट अब निस्केको डाइरेक्ट निया फल्समा भेट्नुपर्छ। Yeah, so alright, we are in Niya Falls right now है। अनि निया फल्स चाहिँ यो ब्याकको चाहिँ निया फल्स हो होइन, अति ब्युटिफुल छ। And as you can see होइन, यहाँदेखि चाहिँ उकालो टक्कै होइन, उकालो उकालो जाने नि त अब यहाँदेखि सट्टै, अति ब्युटिफुल क्या। सो यहाँ माथि गएर हल्का फोटोसोटो क्लिक गर्ने, त्यहाँदेखि फेरि माथि पनि छ नि, यहाँदेखि अझै माथिल्लो स्टेप गयो भने त्यहाँ पनि छ होइन। So will go out there and यही हो। अब यहाँदेखि माथि टक्क निस्केर चाहिँ मजा आएर चाहिँ आजको भ्लगै क्या, चिल भएर छ नि त। यस्तो ब्युटिफुल देखिँदो रहेछ क्या यहाँदेखि बाहिरको त्यो पारी पारीहरू पनि मजाको देख्दैछ। सो हामी निस्किने चाहिँ यो बाटोबाट टक्क निस्किने होइन, माखाहरू यो तल देख्दै भने माखाहरू निस्किने। बट फर्स्ट चाहिँ यहाँको भ्यू तपाईँहरूलाई देखाइहाल्छु ल। So alright, this is Niya Falls. अब हल्का फोटोसोटो क्लिक भयो होइन, त्यहाँदेखि अब माथिल्लोपट्टि चाहिँ स्टेप तान्दैछ होइन, माथिल्लोपट्टि स्टेप पनि दामी छ क्या, अति दामी छ, अति ब्युटिफुल क्या। सो अब जाने चाहिँ हामी यहाँनिर हो, यो ठाउँमा पुग्दैछ होइन टक्कै। यसको जस्ट उतापट्टि चाहिँ यहाँ वाटरफल्स, बट हामी चाहिँ पुग्नुपर्ने त्यहाँ माथि हो। वाउ, त्यहाँ हो नि त खास चाहिँ जग्गा चाहिँ कस्तो मिठो देखिरहेको छ यार, हेर यत्रो पर छ केटाहरू। आम्बो, खास ठाउँमा आइपुग्यो नि त। यो चाहिँ लास्ट टाइमको रिमेम्बर पनि छ होइन, त्यहाँ पौडी खेलेको हामी चाहिँ, तर अहिले चाहिँ फिलहाल यस्तो भएको रहेछ क्या।
लास्ट टाइम त हामीले यहाँ पौडी खेलेको थियो, किनभने यहाँनिर चाहिँ योहरू केही थिएन नि त, गहिरो थिएन क्या। Look at this beautiful view, bro. Wow. So मजाले फोटो सोटो खिच्यो होइन। यो चाहिँ इन्स्टा र फेसबुकमा दनदनादन जान्छ नि त होइन। सो यो लास्ट भ्यू फ्रम here है, अति दामी भ्यू। एन्ड ऊ तल पनि छ क्या मिठो। सो ओके, अब यहाँदेखि हामी माका निस्केको होइन। सो आजको भ्लग चाहिँ साँच्चै नै यतिमा समाप्त गरेको। अघि भालेढुङ्गामा मैले एन्ड गरेको थिएँ, तर फेरि निया फल्स आउनुपर्छ भनेर चाहिँ रिस्टार्ट गरेको नि त होइन। सो या मजा आयो। अरू त के भन्नु, मजा चाहिँ आयो होइन निया फल्स आएर, तर भालेढुङ्गामा चाहिँ हामी रोपवे चढ्नु पाएन नि त, त्यो चाहिँ अलिकति विश्वास लाग्यो होइन। अलिकति मन दुखेको चाहिँ त्यही मात्रै हो। अब फेरि यो गाडीमा चढेर माखातिर। सञ्जय दाजु कस्तो मजा आयो? ठिक छ जग्गा है? ए दुईजना चलेको चलेको छ। कस्तो भयो भाइ? भाइ कस्तो भयो, मजा आयो? सो ओके, अब चाहिँ निस्केको यहाँबाट हामी होइन।
So beautiful, so elegant.
Just looking like a wow.
बढ्दै
So अब यहाँबाट चाहिँ निस्केको हामी माखा भएर त्यहाँदेखि उकालो पाङथाङहरू निस्केर जाँदैछौँ। सो I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला यो भ्लगलाई। उहाँ परबाट एक हो है, यहाँबाट फोटो नखिच्नु।
यहाँबाट एक खिच्नु दामी हुन्छ।
भयो।
मेरो त अलरेडी छ।
आम्मा, यो हो नि त जग्गा चाहिँ। एउटा खिचिदिउँ, एउटा खिचिदिउँ दाजु, दाजु डाँडामा एउटा खिचिदिउँ। आम्बो यस्तो मिठो देखिदिरहेको छ क्या। हामी चाहिँ यो तल माखाहरू त्यहाँ निस्किने, त्यहाँदेखि यता गएर चाहिँ उकालो फेरि सट्टै सामदुङहरू भएर जाने नि त होइन। यस्तो मिठो देखिरहेको छ। आम्बो हेर, अघि हामी माथि भालेढुङ्गा गएको भए यो उकालो टक्कै पुग्नु पाउँथ्यो नि त हौ, सबै देख्नु पाउँथ्यो। अनि रेडी भयो, मिस भयो तर।
त्यो चाहिँ माखा हो।
अँ उयो तल चाहिँ माखा हो। उहाँ तल पनि एउटा फल छ नि, त्यो चाहिँ नजानु होला। ओके, अब एउटा फोटो खिच्ने हो, एन्डिङ फोटो होइन, त्यहाँदेखि डाइरेक्ट घर।